पछिल्लो समय अभिनेत्री आँचल शर्माको डिमान्ड चुलिएको छ। फिल्मदेखि विज्ञापन र कार्यक्रममा उनलाई भ्याइ नभ्याइ छ। यतिसम्म कि उनले साइन गरेका तिनै फिल्मको सेड्युल जुध्ने स्थिति आइलागेको पनि छ। यो चटारो बीच मिस नेपाल नर्थ अमेरिकाको ग्रान्ड फिनालेमा सहभागी हुने उनी पतिसँग मङ्गलबार न्युयोर्क उडेकी छन्। अमेरिका उड्नु अघि ज्वरोले थलिएकी उनी शारीरिक अवस्थाका बीच त्यता लागेकी हुन्। आँचल त्यहाँ 2 साता बस्ने छिन्। त्यहाँबाट फर्किएपछि फिल्मको पोस्ट प्रोडक्सन, प्रवर्धन र छायाङ्कनमा उनी व्यस्त हुनेछिन्। अनमोल केसी, प्रदीप खड्का र दयाहाङ राईसँग उनले गर्न लागेका फिल्महरू एकसाथ छायाङ्कनमा जाँदैछन्। अनमोलसँग जेरी अन टप, प्रदीपसँग पितम्बर, दयाहाङ राईसँग उनले दुखी आत्मा गर्न लागेकी छन्। अभिनेत्रीकै कारण फिल्म निर्मातालाई समेत सेड्युल मिलाउन चुनौती हुने पक्क छ। स्रोतका अनुसार जेरी अन टप र पितम्बर साउन अन्त्यदेखि सुटिङमा जानेछन्। दुखी आत्मा भदौको तेस्रो सातादेखि सुरु हुनेछ। यी तीन फिल्मको छायाङ्कनसँगै यो अवधिमा उनले भदौ 14 गते प्रदर्शन तयारीमा रहेको फिल्म बर एन्ड बन्धुको प्रवर्धनका लागि समेत समय व्यवस्थापन गर्नुपर्ने छ। यतिबेला अनमोललाई लिएर निर्देशक र निर्माता भारतको लद्दाखमा छन्। त्यहाँ उनीहरू लोकेसन हेर्ने काम गरिरहेका छन्। कृषि चौलागाईको पितम्बर कार्यशालामा व्यस्त छन्। यो अवस्थामा आँचललाई जेरी अन टप र पितम्बरको समय व्यवस्थापन गर्न चुनौती हुने देखिएको छ। केही समय अघि आयोजित बर एन्ड बन्धुको गीत सार्वजनिक प्रेस मिटमा आँचलले समयको उचित व्यवस्था गर्ने बताएका थिइन्। फिल्ममा अभिनय गरेपछि पब्लिसिटी पनि हाम्रो दायित्व हो, हामीले गर्नै पर्छ, हाम्रो कामकै एउटा पार्ट हो, आँचलले भनेकी थिइन्। एकै समयमा छायाङ्कन र रिलिज हुँदा पक्कै पनि केही कठिन हुन्छ, तर हामी सानो इन्डस्ट्री भित्रका एकै परिवारका सदस्य हौँ, त्यसैले एकले अर्कालाई कोअपरेट गरेर काम गर्नुपर्छ, गरिरहेका छौँ पनि।